यति बेला चाहिँ म ठ्याक्कै यो मिर्मीको ड्याममाथि आइपुगेको छु। अनि यहाँबाट चाहिँ यो देखिरहेको बाटो चाहिँ हाम्रो कालीगण्डकी कोरिडोर। यहाँबाट यसरी चाहिँ यता यो बागलुङ बेनी निस्किने बाटो भइहाल्यो। यो चाहिँ कालीगण्डकी कोरिडोर। अनि यहाँबाट यस्तो बवाल देखिँदो रहेछ है यो मिर्मीको dam, Kaligandaki hydro power project 144 मेगावाटको। अनि यस्तो छ ल। अनि त्यो उयो चाहिँ पारिबाट यो पुल तरेर गयो भने यहाँबाट हामी माथि डाँडामा निस्केर त्यहाँबाट हामी जेरोमा निस्केर अनि त्यो रामदी के भन्छ सिद्धार्थ राजमार्गमा जोडिन पुग्छ। यो चाहिँ ड्याम बवाल रहेछ ल, यस्तो खाले छ, कस्तो दामी देखिँदो रहेछ यहाँबाट। ठ्याक्क बिहान यति बेला लगभग ठ्याक्कै 9:15 जस्तो बजाएको छ। बल्ल अब घाम अलिअलि देखिएला जस्तो चाहिँ गरिरहेछ। यहाँ यस्तो खालको फोटो खिच्ने ठाउँ चाहिँ रहेछ। अनि यहाँनिर चाहिँ यस्तो खालको एउटा मन्दिर टाइपको रहेछ है। अब हाम्रो बाइक चाहिँ यहाँनिर छ। टक्क यो झोलालाई चाहिँ यहाँनिर बाँधेर यस्तो गरेर जस एउटा झोला चाहिँ सानो झोला चाहिँ यता पनि बाँधेको छु यहाँनिर। कुलेन्टलाई छ या त छैन नि, यस्तो देखिन्छ यहाँ चाहिँ। यो चाहिँ हाम्रो पूर्तिघाट हुँदै स्याङ्जा पूर्तिघाट हुँदै यो बाटो चाहिँ हाम्रो कुस्मा निस्किन्छ है। म यही बाटो कुस्मा निस्किन जाँदैछु। यो 3-4वटा ज्याकेट लाउँदाखेरि पनि जो चिसो चाहिँ चिसो चिसो भएको छ है। अनि मेरो हुलिया चाहिँ यस्तो खालको छ। अनि अहिले चाहिँ ठ्याक्कै 9:15 जस्तो बजिसकेको छ, तर घाम चाहिँ लागेको अवस्था छैन। यो कालीगण्डकी हाइड्रो पावरको ठ्याक्क माथि छौँ। अनि यो कालीगण्डकी कोरिडोरमा अब यहाँबाट हामी अलिकति अगाडि गइसके पछाडि चाहिँ पूर्तिघाट, कालीगण्डकी गाउँपालिका पूर्तिघाट पुग्छौँ। अनि त्यहाँबाट चाहिँ हामी ठ्याक्कै के भन्छ जोस यो बाटो हुँदै कुस्मा चाहिँ निस्किन्छौँ। यो बाटो धुलो चाहिँ धुलो रहेछ अलिअलि, सर्भिस गरेर छोडाएर चाहिँ त्यो भएको कारणले गर्दाखेरि धुलो चाहिँ बेसुमार उडिरहेछ। अब हेरौँ कति बेला चाहिँ हामी कुस्मा पुग्छौँ। अनि त्यहाँबाट अगाडि आज चाहिँ जे होस्, आज चाहिँ आजको लक्ष्य भनेको चाहिँ खास गरी मैले भन्नै छ होइन, म र मेरो बुढी चाहिँ आज हामी मुस्ताङ जाँदैछौँ। अनि आज चाहिँ सायद हामी जोमसोमसम्म पुग्छौँ होला होइन। अब जाउँ कहाँसम्म पुगिन्छ हेरौँ। यो चाहिँ ठ्याक्कै कालीगण्डकी कोरिडोरमा देखिएको यो एउटा दृश्य हो। यसमा ठ्याक्क पानीलाई हेर्नु, इनर्जी डिसिपेटिङ स्ट्रक्चर बनाएर यस्तो मजाले चाहिँ यो ड्रेनमा ल्याएर यसरी चाहिँ लानु हुँदैछ है। कस्तो दामी रहेछ ल यो। त्यही भएर बाटोमा रोकेर मैले यसलाई बनाएको है। अब चाहिँ हामी यो कालीगण्डकी कोरिडोर छोडेर यो राक्से चोक भन्ने ठाउँदेखि चाहिँ अब यहाँबाट ठ्याक्क पारी गयो भने चाहिँ पुरै पिच नै पिच रहेछ है। त्यही भएर अनि अब यो झोलुङ्गे पुल तरेर यहाँबाट चाहिँ पारी गएर अनि पारीबाट चाहिँ पुरै पिच रोड होइन भएको भएर अनि यतातिर चाहिँ बाटो अहिले अन्डर कन्स्ट्रक्सन भइरहेको भएको भएर चाहिँ यहाँनिर अलिकति गाह्रो छ। अनि त्यो यता पारीबाट गयो भने ठ्याक्कै 1 घन्टामा पर्वत पुग्छ भन्ने कुरा भयो। अब हामी यहाँबाट जान्छौँ। अब म यहाँबाट कुस्मा पुग्न त्यति धेरै टाढा चाहिँ छैन होला। अनि यो तल बगिरहेको चाहिँ कालीगण्डकी नै हुनुपर्छ। अनि म तपाईँहरूलाई एउटा चिज चाहिँ देखाउँछु है। यो पारीको बाटोमा हेर्नुभयो भने यहाँनिर यस्तो खालको अलिक क्लियर त देखिँदैन होला है, तर मलाई लाग्छ यो चाहिँ यसको स्लोप प्रोटेक्सनको चाहिँ काम भएको जस्तो लाग्छ है। यसो हेर्दाखेरि त्यस्तै खालको केही देखिन्छ।
यहाँनिर जस काम चाहिँ तीव्र गतिमा भएको रहेछ है। अनि योदेखि माथि चाहिँ एउटा चिटिक्कको गाउँ पनि रहेछ, एउटा टिपिकल गाउँ यहाँनिर। यति बेला चाहिँ हामी टक्क यो कुस्मा पर्वतमा छौँ। अनि यहाँनिर चाहिँ यहाँबाट एउटा यस्तो बवाल दृश्य देखिँदो रहेछ। अब बन्जी हान्ने उपति त भएन, मलाई चाहिँ हाइट फोबिया छ, हाइटसँग एकदमै डराउने मान्छे। त्यो भएको कारणले गर्दाखेरिमा चाहिँ म यहाँबाट यो यसरी बन्जी हानेको चाहिँ हेर्न चाहिँ सक्छु, बन्जी हान्न चाहिँ सक्दिनँ। चाहिँ एकछिन बसेर टक्क खाजासाजा खाइवरी जाने भन्ने भएको भएर हामी चाहिँ अहिले यहाँनिर छौँ। ट्याक्क यसरी हाम फाल्ने रहेछन् है। ल हेर्नुहोस् त टक्कसँग चाहिँ ए मान्छे त यहाँ त पुरै ए पुरै दौडिरह। ल हेर्नुहोस् टक्क। अनि यस्तो छ यहाँनिर चाहिँ। यो पारी चाहिँ ठ्याक्क त्यो सिसाको त्यो ऊ वाक वे कि के भन्छ त्यो सिसाको ऊ पनि छ यहाँ पारी। यो चाहिँ ल यस्तो खतरा बाउन्स हुने रहेछ क्या है। यो चाहिँ कहाँ तल खसेको मान्छे पनि यति माथिसम्म चाहिँ ऊ भएर आउँछ क्या, बाउन्स भएर। अनि यो पारीको ऊहरू चाहिँ सबै क्लिफको यो रिसोर्ट। हामी चाहिँ यति बेला कुस्मामा छौँ पर्वत। अनि यहाँ चाहिँ खाजा सेट एउटा टक्क। अनि यहाँनिर चाहिँ हाम्रो चिकन मोमो छ। अनि यहाँ चाहिँ हाम्रो बुढिया नानी के छ। ल अब हामी चाहिँ यहाँबाट खाजा खाएर अनि यहाँबाट जे होस् अब जोमसोमतिरको यात्रालाई चाहिँ अगाडि बढाउँछौँ। अहिले चाहिँ हामी चिकन खाजा सेट र मोमो हसुर्नतर्फ लागिन्छ। यस्तै छ जिन्दगी। यस यो लोकेसनमा बसेर खानाको चाहिँ एउटा एकदमै बेग्लै मजा रहेछ। जस भोक पनि लागिरहेको थियो, बबाल छ। यति बेला चाहिँ हामी ठ्याक्कै यो बेनीदेखि अलिक अगाडि आइसके पछाडि बेनी र तातो पानीको बिचमा यहाँ बाटोमा एउटा झरना टाइपको छ, त्यो झरनामा आइसकेको छौँ। अनि अब यहाँ हामी चाहिँ टक्क एक दुईवटा फोटो क्लिक हानेर अनि यहाँबाट चाहिँ हामी आज फेरि अगाडि बढ्छौँ। अगाडि चाहिँ आज हामी जे होस् जोमसोमसम्म पुग्ने भन्ने चाहिँ हाम्रो एउटा निर्धारित प्लान हो। अब पुग्न चाहिँ कहाँ पुगिन्छ है, यस्तो छ यहाँको अवस्था। म यहाँ तपाईँहरूलाई यहाँको यो झरना चाहिँ देखाउँछु अब यहाँ कस्तो छ भनेर। यहाँनिर आइसके पछाडि चाहिँ यो झरनामा नपसिकन जाने कुरै आउँदैन। त्यो भएको भएर यस्तो बवाल कस्तो लाइनिङ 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 भएको झरना छ यो चाहिँ। यस दामी छ कि। अहिले चाहिँ अलिक पानी अलिक कम्ती जस्तो लाग्यो है। हामी पहिले पहिले आउँदाखेरि चाहिँ यसो पानी पनि एकदमै बेसी हुन्थ्यो।
अलि यतासम्म भयो जस्तो लाग्थ्यो है। तर यो बगर भरिया रहेछ जस्तो लाग्यो मलाई। यहाँ माथिबाट पनि बगर आएर यहाँ बगर भरिया जस्तो लाग्यो, किनभने अलि पहिले आउँदाखेरि चाहिँ अलि यहाँनिर अलिक गहिरो गहिरो टाइपको देखिन्थ्यो है। अहिले चाहिँ ठ्याक्क बगर भरिएर यो अलि अर्कै देखिँदो रहेछ। अब चाहिँ हामी यहाँनिर ठ्याक्क दुई चारवटा क्लिप फोटो लिन्छौँ, अनि त्यस पछाडि चाहिँ हामी यहाँबाट अगाडि बढ्छौँ। ल, अहिलेलाई चाहिँ यहाँनिरबाट यो चिजलाई हेऱ्यो भने यस्तो बवाल देखिन्छ कि बा है। यहाँनिरबाट हेर्नु न। जस मुस्ताङको रुटमा चाहिँ यो चाहिँ रूप्से झरनाभन्दा अगाडि आउने एउटा झरना हो, जुन चाहिँ छुटाउनै नमिल्ने झरना। तपाईँहरू पनि यहाँ आउनुभयो भने चाहिँ यो ठ्याक्कै अन the way रोडमै पर्छ है। रोड ठ्याक्कै तल देखिरहेको चाहिँ रोड हो है। यहाँबाट चाहिँ ठ्याक्कै यति माथि चढेपछि यो आइहाल्छ। त्यो भएकोले चाहिँ यो झरनालाई चाहिँ नछुटाउनु होला। यस्तो बवाल छ है, दामी छ। ल हेर्नु न, नेचुरल्ली टक्क बिचबाट काटिएर चाहिँ यस्तो मजाले आइरहेछ है। ल दामी छ। अब हामी यहाँबाट चाहिँ अब हाम्रो नेक्स्ट स्टप भनेको चाहिँ रूप्से झरनामा हुन्छ होइन। त्यहाँ हामी टक्क चिया खाएर अनि त्यस पछाडि चाहिँ हामी जोमसोमतर्फ लाग्छौँ। अनि सम्भवतः आज सम्भव भयो भने, अब टाइममै पुग्यो भने चाहिँ हामी धुम्बा लेक जाने प्लान बनाउँदैछौँ होइन। अब हेरौँ कतिखेर हुन्छ। अब सोल्टिनी चाहिँ पुरै अब फोनमै, फोटोमै, भिडियोमै व्यस्त हो। त्यो भएको कारणले गर्दाखेरि चाहिँ यस्तै छ जिन्दगी। ल। बाइक सोल्टीको हालत चाहिँ यस्तो छ, धुलो मैलो। यति बेला चाहिँ ज्यान ठ्याक्कै यो रूप्से झरनामा आइपुगेको छ है। यस्तो बवाल झरना छ कि यहाँ। पहिले चाहिँ यो बाटो यतातिरबाट चाहिँ जान्थ्यो है, यहाँबाट जानु पर्थ्यो यो बाटो चाहिँ यहाँनिरबाट यसरी खोला छेउबाट। अहिले चाहिँ ठ्याक्कै यो यतातिरको पुल बनेको भएर चाहिँ अहिले चाहिँ यतातिरबाट रहेछ बाटो। पहिले चाहिँ धेरै अप्ठ्यारो थियो, यहाँनिरबाट यस्तो खोला खोला जानु पर्थ्यो है, त्यहाँ एकदमै अप्ठ्यारो थियो। अहिले चाहिँ बवाल भएको रहेछ। ल अब रूप्से झरनाको दृश्यहरू। यहाँबाट माथि गएर टक्क एउटा दामी, पहिले त यो बाटो नै हो, यो यहाँ, यो यति यहाँनिर बाटो नै हो। अहिले चाहिँ अब यताबाट बाटो भएको भएर यो चाहिँ बाटो क्यान्सल भएछ। यहाँनिरसम्म त पुरै पानी परिरहेछ, यो त्यो झरना ठोकिएको पानी चाहिँ यहाँसम्म आइरहेको छ। ल यस्तो दामी। ओहो चिसो पो भयो त यार, पानी नै आयो नि त यहाँ त। आमामामा। ओहो। पुरै पानी आउँदो रहेछ होइन। ल उयो यहाँनिर झरना ठोकिएर पानी चाहिँ यतै आउँदो रहेछ। कहाँ जाने? माथि जाने कि के गर्ने? सरी सरी सरी। आछु आछु छु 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 छु। यहाँ हँ चिसो हो है। ल यो झरना आमा पुरै ज्याकेट भिजिसक्यो है। यो यहाँ ठोकिएको, यो झरना यहाँ ठोकिएर यसको यो उहरू चाहिँ उड्दो रहेछ है। आमा ल यस्तो देखिन्छ। ल अब यहाँनिर हामी यहाँ एकछिन गएर फोटो खिच्नुपर्ने हुन्छ ल। पहिले चाहिँ म पहिले आउँदाखेरि चाहिँ यो पारीबाट गएर यसरी सरर गुटुङ गएर यताबाट निस्किनु पर्थ्यो है। अहिले चाहिँ अब चाहिँ हामी यति बेला ठ्याक्कै रुप्से झर्नामा छौँ। अब यहाँबाट चाहिँ हामी ठ्याक्कै कहाँ भन्दाखेरिमा अब हाम्रो नेक्स्ट स्टप भनेको चाहिँ मार्फामा पनि हुनसक्छ, नभए चाहिँ हामी आज जोमसोमतर्फ पुग्छौँ। अहिलेलाई चाहिँ यति नै। बाइकको चाहिँ अवस्था यस्तो छ, कुटो कुम्लो बोक्ने। यति बेला चाहिँ ठ्याक्कै हाम्रो मार्फा कटेर अब जोमसोम नजिक चाहिँ आइपुगेको छौँ। मभन्दा पनि हामी यस्तो चिसो छ, यस्तो चिसो छ, आम्मा, 4 डिग्री सेल्सियस छ यहाँको टेम्परेचर चाहिँ अहिले। यति बेला लगभग कति भन्दाखेरि 5 बज्यो, 5 बजे 4 डिग्री सेल्सियस छ यहाँको टेम्परेचर। ल यस्तो छ। ऊ यहाँ पछाडि घोडाहरू पनि आइरहेछ है। यहाँनिर हामी टक्क यहाँबाट जान्छौँ। यस्तो चिसो भइरहेको, पन्जा बिना त यहाँ छोप्न नि गाह्रो भइरहेको कि।
यहाँनिर यो घोडो हो कि के हो है, घोडो हो कि खच्चड हो कि के हो, हुनलाई नि केही न केही चाहिँ हो। दौडे। हुइट, हुइट, हुइट। यो घोडा हो कि खच्चड हो? घोडा हो। ए, कहाँ लैजान थाल्नुभयो?
ए, यो माथि गाउँको हो।
गाउँमा? ए ल, ठ्याक्कै यति बेला चाहिँ हामी जोमसोम बजारमा आइपुगेका छौँ। यहाँनिर यस्तो छ, यति बेला त सबै सुनसान टाइपको हुँदो रहेछ क्या, सबैजना घर घरभित्र बस्नु हुँदो रहेछ कि जस्तो लाग्यो। अनि यहाँनिर पछाडि यस्तो देखिरहेछ है हिमाल। अब यहाँनिर चाहिँ हाम्रो ड्रिम होम, यहाँ चाहिँ बेकरी आइटम केही चाहिँ खानु पऱ्यो होइन, भोक लाग्यो लाग्यो जस्तो जस्तो भयो, त्यो हिसाबले चाहिँ हामी यहाँनिर पस्नु लागेको। जोमसोम विमानस्थलको चाहिँ यो प्रवेशद्वार यहाँनिर रहेछ है। ल, यहाँबाट हेऱ्यो भने हिमाल चाहिँ यस्तो देख्छ है यति बेला चाहिँ। ल हेर्नु त, यस्तो छ। अझै भोलि बिहान चाहिँ यसको दृश्य अझै बब्बालै देखिन्छ है। हिउँ अहिले दिउँसो त घाम लाएर हिउँ पग्ल्या हुन्छ नि त धेरै जसो, त्यो भएको हिसाबले। अनि यति बेला हेर्नु न, यहाँनिर चाहिँ कोही मान्छेहरू चाहिँ बाहिर पनि हुनुहुन्न है, सबै पसलहरू ड्यामडुम बन्द है। लगभग 5, 5:30 बजेको छ यति बेला, पसलहरू चाहिँ ड्याममा बन्द छ। ल जाउँ न त यहाँभित्र बेकरी के चाहिँ पाइन्छ।